डर लागेको छ?
होइन भाइ, कसलाई मलाई किन डर लाग्यो?
ओ डर लागेको छ तिमीलाई? न त ड्यु ल्याइदिन्छु, ड्यु।
जिउ
हो
तिमीलाई देखेर फिदा भए म, बाङ्गो बाङ्गो हिँड्ने गर्थे सिधा भए म।
अनि खोला आयो, पानीले बगायो हाम्रो बाइक।
चक्लेट छैन?
चक्लेट रे यार, विकलको ब्यागमा चक्लेट हुँदैन।
खाइदिउँ न गाई चक्लेट। टुरमा पनि चक्लेट छ।
ल यो तिम्रो लागि, तिम्रो लागि होइन, खोलेर चाहिँ हेर न के छ भने, के चक्लेट छ?
बा के हो यो? खुर्सानी बम चक्लेट हो यो? वा खुर्सानी बम चक्लेट कुन यो?
यो इलामको चक्लेट हो कि? अँ मेरो चाहिँ बाइकमा तेल सकिसकेको गाइज होइन, अनि रिजर्भमा 61 किलोमिटर बाइक गुडिसक्यो। यहाँ हेम्जादेखि यतासम्म पेट्रोल पम्प खोजेको एउटा भेटे त मरिजाम। यहाँ नजिक नजिक छ अरे भने चाहिँ सुनेको थियो। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइमै भनौँ न तपाईँहरू सुरुमा 12 बजेर चाहिँ 15 मिनट गइसकेको छ। हामी चाहिँ घरबाट भनेको चाहिँ करिब करिब 7:30तिर निस्क्यो होइन सुरेन्द्र, 7:30तिर चाहिँ निस्केको थियो होइन।
7:30।
अनि अहिले चाहिँ हामी ठ्याक्क बल्ल मुगलिन आइपुग्यो क्या। अनि बाटोमा पानी यति धेरै पानी परिरहेको थियो होइन, अनि त्यही भएर चाहिँ हामीले भिडियो सिडियो केही पनि बनाएन। अनि हाम्रो यात्रा भनेको चाहिँ रारासम्मको हो, तर हामी आज नै रारा चाहिँ जाँदैनौँ। हामी आज जान्छौँ, हामी कहाँ जान्छौँ रे, आज घान्द्रुक जान्छौँ। अनि त्यसपछि भनेको चाहिँ अर्को दिन भनेको चाहिँ हामी कहाँ जान्छौँ, अर्को दिन भनेको चाहिँ हामी त्यहाँबाट ढोरपाटन जान्छौँ। त्यसपछि चाहिँ अनि यताउता गर्दै अनि हामी रारा जान्छौँ होइन। अनि हाम्रो चाहिँ राराको डेस्टिनेसन हो। र अहिले चाहिँ हामी ट्याक्कै यहाँ मुगलिनमा छौँ होइन। अनि पानी हल्का हल्का परिरहेको छ, त्यही भएर भिडियो चाहिँ एकदम छोटो मिठो बनाउँछु होइन। भिडियो चाहिँ बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, त्यही पनि हल्का भए नि बनाऊँ न त भनेर चाहिँ यसो मेमोरीको लागि भनेर चाहिँ भिडियो बनाइरहेको छु होइन। ल सुरेन्द्र चल्दिउँ चल्दिउँ, अब घान्द्रुक चलिदिनुपर्छ।
चल्दिउँ
कति घन्टा लाग्छ यहाँबाट घान्द्रुक भन त?
2 घन्टा अब यहाँबाट, त्यसपछि घान्द्रुक
यहाँबाट 2 घन्टा पुग्छ पोखरा,
2 घन्टा 4 घन्टामा पुगिन्छ।
4 घन्टा। ल ठिक छ, अब चाहिँ हामी सिधै घान्द्रुक जान्छौँ है त। अनि बेला बेलामा चाहिँ अलिअलि रेकर्ड गर्छौँ है त। र यो चाहिँ मुगलिनको पुरानो पुल होइन, पुरै हल्लिँदो रहेछ, लिङठिङ लिङठिङ हल्लिँदो रहेछ। अब यो चाहिँ उतापट्टि अर्को पुल त बनिरहेछ होइन। ल अब यहाँबाट चाहिँ बिस्तारै बिस्तारै पोखरा, पोखराबाट चाहिँ घान्द्रुक। अनि हाम्रो दाइ चाहिँ यहाँ माछा मारिरहेको रहेछ नि त। हो, माछा मार्न चाहिँ जान लागेको रहेछ, मारेर त नभनौँ, बाटोमा त के को माछा हो र होइन, खल्लीबली। र यता पनि भ्लगरै भ्लगर हो क्या हो होइन रहेछ। ल बाटो राम्रो भनेको त कच्ची कच्ची पनि रहेछ है अलिअलि चाहिँ। ओइ हेर अलिअलि कच्ची कच्ची, यहाँबाट चाहिँ राम्रो होला फेरि। ओ कच्ची भन्दा नि धुलो पो रहेछ है, पानी परेर घाम लागिसकेपछि चाहिँ अलि धुलो उडेर बिजोगै बनाउँछ हौ बाटोको। एक्सिडेन्ट भयो यार, कसरी हो? ल बिदा। ए यो बाटो त यसरी पो बनाएछ त, म त यहाँ कसरी बढाउँछ जस्तो लागिरहेको थियो, बढाउनु चाहिँ बढाएछ है यहाँ पनि। तर यहाँबाट हिँड्न त यार मुटु नै सिरिङ्ग बनाउँछ होला हौ। ढुङ्गा कतिखेर झर्छ भने, तर ढुङ्गा चाहिँ त्यो चट्टान डह्रो रहेछ क्या। मनमै छौ तिमी मनमै बस्नु है, अलिअलि त बाटो बन्न बाँकी रहेछ। त्यो खाना छ त? खाना छ, खाइदिउँ न ल खाना। गरे चाहिँ के
अड्काएको रेनकोट ब्याग
ए नि ल ल अलिक कोचो बाइक हेर त आमा, म त बाइक देखेरै माया लागिसक्यो यार।
ल भएन त।
ल जाउँ, खाना पनि खाइहाल्यो होइन मस्त।
मस्त
यहाँ तिम्रो आँखामा यहाँ फोहोर छ क्या, यता हेर त, यता यता हेर त, यता त्यो अहिले न्यापकिनको हो क्या। जाउँ ल, निस्क्यौँ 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 निस्क्यौँ।
मास्क
मास्क लाउनु पर्छ त यार।
अब पोखरा होइन त सिधै
पोखरा ल्याङ
हिँड खै ल बल्ल भयो। ओहो मेरो त तेल हाल्ने बेला भएर चाहिँ त रिजर्भमा आइसकेको रहेछ, सेट भयो नि त सेट। ल ठिकै छ, अब चाहिँ हामी सिधै पोखरा गएपछि तपाईँहरूलाई भिडियो देखाउँछौँ है त। हामीले चाहिँ अहिले सुरेन्द्रको घर छोडेर आइसकेको छ है दमौली। अनि अहिले चाहिँ ठ्याक्कै हामी कहाँ आयो, दमौली पुल। एउटा भिडियोमा एउटा भ्लगरले सास नफेरिकन कटाएको थियो, मैले चाहिँ कटाउँदो रहेछ है। बाटो ओइ बाटो एक दिन आउँछु म, बिहानै आयो भने चाहिँ बबाले भ्यू देख्छ भनेर भन्दै थियो। अब अहिले टाइम अहिले गएर त कामै छैन होइन, जा न है जा। मालुङको डाँडा त्यो पो रहेछ, थुक्क यत्रो बाटो हिँडेँ यार, 6-7 चोटि हिँडेर यो बाटो, तर मैले कहिले पनि नोटिस गरेन। ओ सही हो Surendra, big fan, big fan. यस्ता कपाल बाटो। हमको हमें चुरा लो, कालो माटो रातो माटो के के माटो हो सब भेट्नेवाला छौँ हामीले। सरहरू लड्नु भयो क्या हो, बेजती हुन्छ लड्यो भने त। राइट ल है गाइस, फेरि फाइनली राम्रो बाटो आइसकेको छ गाइस। पोखरा झन् खत्तम भइसकेको रहेछ। पोखराले मलाई झुकायो क्या हो, पोखरा त सफा थियो त, कसरी काठमाडौँको हावाले छोएछ हौ पोखरालाई पनि। ल बाटो बन्दै रहेछ यतातिरको बाटो चाहिँ। र अहिले हामी कास्की प्रवेश गरिसकेका छौँ भन्ने तपाईँहरूलाई पूर्ण रूपमा जानकारी गराउन चाहन्छौँ। नपत्ता यताको घर हेर्नुहोस्, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, घर यस्तै हुन्छ क्या यतातिरको चाहिँ। तर खै बाटै बनेको रहेछ यार, कोही बेला आउँदा नि भनाइ नै मात्रै भयो। जाउँ न हो, काठमाडौँको रहेछ र पो किन बाटो अल्मलिन्छ भनेको। हिँड न हो हिँड, हामी पनि काठमाडौँबाटै आएको हो गाइज। ल ठ्याक्कै हामी चाहिँ अब यहाँ तालबाराहीनिर मन्दिरनिर आइपुग्यो। यस्तो होला नि, हो हो हो, यहाँ हालौँ न यहाँ। अनि यहाँसम्मको यात्रा हजुरलाई कस्तो भयो, यसो अनुभव भनिदिनुहोस्। पोखरा आएर के चिजको भर गर्नु हुँदैन अरे?
एकदम बबाल। पोखरामा आएर पोखराको नानी र पानीको भर गर्नु हुँदैन।
पोखराको नानी र पानीको भर नगर्ने, पानीले जुट्यो हामीलाई। कसै कसैले एउटा स्ट्यान्ड पनि लाएर राख्छ के। अनि गाइज यो चाहिँ मैले घरबाट बाँधिदिएको होइन, हेर्नुहोस् यहाँ जस्तोको त्यस्तै छ है यो चाहिँ। यो हेर्नुहोस् अनि यो हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ।
बाँधेको टिप्स एन्ड ट्रिकको एउटा पनि आउनु पऱ्यो।
ल अस्ति सुनिल कार्की सरले सोधेर अनि मैले भिडियो हेर्न लगाएको उहाँलाई
ए डोरी के अरे झोला बाँधेको भिडियो नि छ।
छ, मैले बनाएको छु नि त, यसरी बाँध्नुपर्छ भनेर मैले बनाइदिएको छु नि त।
सही हो सही हो।
मैले आफूले जाने कुरा त म जे पनि मान्छेहरूलाई सेयर गरिदिइहाल्छु नि।
त्यही राखिदिएँ खल्ली बल्ली
मेरो के छ त्यहाँनिर ब्याट्री छ, आ खल्ली बल्ली हरायो हरोस्।
पोखरामा दान हुन्छ हराइने एफजेडएक्स
तर मलाई बाइक मनपर्छ नि यार, अँ लुक्स चाहिँ दामी क्या अहिले तर सुरेन्द्रको ज्यानले चाहिँ सही हुने हो क्या।
अब हाइट नि म्याच
बच्चा लिएर अब किनिदिनु हुन्थ्यो है,
के अरे अब छैन नि
छैन भोलिपछि अब 3-4 वर्षपछि है किनौँला भन, बुक गरेर राखौँ
भोलि पछि 3-4 वर्ष बुक भयो मेरो त्यो निलो चाहिँ।
बेलो
ए यार खल्ली बल्ली
खालि भोलि। सुरेन्द्र अहिले चाहिँ मन्दिर जानु जाँदैन?
जान्छ किन
काठमाडौँबाट आएर चाहिँ कति डर आएर न। चस्मा किन्ने भने हो?
कत्रो बा डेन्जर ठुलो भएर छ नि त नि अझ।
ए यहाँसम्म आएर है,
अँ ए घाँटी घाँटी सासो देखियो त।
खुट्टा धुम न, खुट्टा धुम न, खुट्टा धुम न हौ।
फोटो खिचेँ
माछा होला नि हेर न, आफूलाई त माछा बाइक अरू केही हेर्नै मन लाग्दैन।
उतापट्टि नधोइन्छ उतापट्टि आएर
एकदम ल अब चाहिँ हामी यहाँबाट चाहिँ घुमिसक्यो होइन। अब यहाँबाट चाहिँ हामी अब सिधै कहाँ जाने रे? घान्द्रुक है त। घान्द्रुक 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 चाहिँ एकदम म एक्साइटेड छु, किनभने अब यहाँ भनेको त आइरह हो नि त। घान्द्रुक भनेको चाहिँ मेरो फर्स्ट टाइम हो, त्यही भएर चाहिँ अलिकति खै सुरेन्द्र चटपटे खान जान्छु भनेर गएको थियो, अब चटपटे खान जाँदैछौँ है त हामी। चटपटै फोटो खत्रै आउँछ क्या हो। ल सही हो त्यसो। हजुर होइन, नखिच्ने नखिच्ने, फोटोमा इन्ट्रेस्ट छैन मलाई। के हाइवे, यो बाटोले चाहिँ मलाई मुस्ताङ मुस्ताङ याद दिलाइरहेको छ होइन। अनि मुस्ताङ जाँदा चाहिँ यही बाटो गएको नि त। अनि हाम्रो अगाडि चेकिङ रहेछ, ट्राफिक दाइले हामीलाई चेकिङ गर्नुहुन्छ कि हुन्न हेरौँ है त। सायद हामीलाई चेक गाडीवाला दाइले चेकिङ अगाडि देखेर भगाइसक्यो। हामीलाई रोक्छ रोक्दैन रोक्छ रोक्दैन रोक्छ रोक्दैन रोक्छ रोक्दैन, पास पास, धन्यवाद धन्यवाद धन्यवाद। राम्रै रहेछौ फुलभन्दा, के चाहियो र त्योभन्दा। Hello hello guys, hello hello guys. पानी पनि कति पर्छ गाइस। यहाँ मान्छेको बाइकमा पेट्रोल सकिसक्यो, 50 किलोमिटर गुडिसक्यो रिजर्भमा, पेट्रोल पम्प भेट्दिनँ त म। धकाल्दै लान्छु है क्या मैले रारा। ओ छु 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 छु। लुम्ले लुम्लेको चिसो चिसो हावाले भने गीत सुने जस्तो लाग्थ्यो। ओइ ओइ ओइ, युपीको गाडी छ अगाडि, इन्डियन गाडी। कस्तो बवाली हुस्सु देखेको यार, आमामामा। अस्ति नै आउँदा त म यहाँ आउँदा त ऐसेलु बेचिरहेको थियो यो ठाउँमा, त्यही ठाउँ जस्तो लाग्यो मलाई चाहिँ यो। कडा कडा यस्तै बाटो खोज्दै हिँड्यो नि त होइन। फुलभन्दा अब म बादलभित्र हराउँदैछु है त गाइज। खै मलाई नि लिएर जाउँ न हौ बादल, ए के हुस्सु। म आउँदासम्म त हुस्सु हरायो यार, तट हुस्सु गाइब। हामी चाहिँ अब यहाँ करिब करिब घान्द्रुक जाने बाटो आइसकेको छौँ होइन। अनि मेरो चाहिँ बाइकमा तेल सकिसकेको गाइज होइन। अनि रिजर्भमा 61 किलोमिटर बाइक गुडिसक्यो। यहाँ हेम्जादेखि यतासम्म पेट्रोल पम्प खोजेको एउटा भेटे त मरिजाम। यहाँ नजिक नजिक छ अरे भने चाहिँ सुनेको थियो, त्यही भएर चाहिँ म यहाँ आएको गाइस। ल मैले फाइनली पेट्रोल पम्प पनि भेटिहालेँ त, मोदी गङ्गा ओइल स्टोर्स। ल ठिक छ गाइस, अब फुल पेट्रोल हालेर त्यसपछि घान्द्रुक।
कता हो र जाने अब हजुर?
हजुर घान्द्रुक कति लाग्छ यहाँबाट घान्द्रुक
अब जाने कता हो र? ए, यहाँबाट 15 किलोमिटर छ के अरे।
जम्मा?
तर बाटो कुनै पिच छ, कुनै अफरोड छ।
ए खल्ली बल्ली 15 किलोमिटर ए। हालौँ हालौँ, 16 चाहिँ हालौँ, अनलाइन हुन्छ है।
हुन्छ।
सुरेन्द्र यहाँ आउनु अगाडि, यहाँ आउँ त।
सुरेन्द्र 267 किलोमिटर गुडेछ अहिलेसम्म।
267।
70 नै भनौँ न।
घरबाटै जिरो गरे होइन?
घरबाट जेरो गरेको। 1600को मेरो। कहाँ छ क्युआर? त क्युआर कहाँ छ?
घाँटी घाँटीसम्म आमा।
एहे एसिया चल्दैन ब्याङ्क फेरि पासवर्ड
इसेवा चल्दैन नि त, नेपालको हो।
नेपालको हो, ब्याङ्कबाट मात्रै जान्छ होइन?
ब्याङ्कमा जान्छ।
ब्याङ्कमा त पैसै रहन्छ यार।
लास्टै बाटो निस्क्यो होला नि त घान्द्रुक जाने।
कति रे दाइ?
2530।
2530।
त्यो अर्को बाटो माथिको बाटो आइज भन्छ। हजुर, त्यो त्यहाँ अर्को तलको बाटोमा आइज नि।
ल खालि ए के हो यार पासवर्ड? 1234 खल्ली बली। ओइ मिल्दैन त यार।
लिएन।
दाइ भयो हेरिदिनु त हुन्छ।
भन यता मेसेज।
Okay okay okay. पासवर्डै के थियो यार? 1234 4773 यही त थियो। के थियो पासवर्डै बिर्सेछ।
Kilometre, 262, 262 kilometre के।
तिम्रो चाहिँ मेरो धेरै किन, तिम्रो थोरै किन?
अँ, के थाहा हो त?
तिमीले घरमै जेरो बना हो?
कस्तो होला?
हाम्रो घरमै?
अँ,
मेरो त 267 68 भनौँ न।
262.0।
यस्तो नि हुन्छ
खै गतिलो नदेखाउँदैछ क्या?
गतिले नभने। कति रे तिम्रो?
262।
62 भनेपछि मेरो कसरी धेरै कुरो कहाँ गएँ त म? हावा रहेछ। ल जाउँ। के रे
भाइले भनेको थियो कि फर्केर मद्वारा हत्या भयो गाइनेतिरको।
बिचरा। अब घान्द्रुक हो, घान्द्रुक। अनि सुरेन्द्र तिम्रो अस्ति नै यहाँ घान्द्रुक आयो होइन? ए मरे ए ताना नै आउँदैन त। तिम्रो घान्द्रुक आयो होइन? त्यो बेला तिम्रो मुस्ताङ जानु भने नि यत्रो यहाँबाट कति नै छ र मुस्ताङ? ए धेरै थिएन हौ। अनि त्यो बेला मुस्ताङै गयो भन्थ्यो भन्नु खोजेको क्या। यहाँबाट मुस्ताङ कति किलोमिटर छ थाहा छैन?
टाढा छैन।
छैन म त लाग्दैन हौ। होला बढी भयो 150 किलोमिटर, बढी भयो 150 होला हौ। त मेरोमा नि हाल, खोइ त मेरोमा नि हालिदिन्न।
अब हामी झोरपाटन
ओइ कसरी हाल्ने? ए ए ए समाधान समाधान समाधान। यार तर म घुम्छु। के रे
200 अरे नि हामी झोरपाटन त।
200 छ?
सिनेमा।
ए खल्ली बली जति होस्। ए तान, ए लोड धेरै छ।
यहाँ त आज 265 त कुदिसक्यो।
एकछिन ल।
काठमाडौँबाट।
बरु बाटो कस्तो
हामीलाई जानु पनि चाहिँ रारा हो क्या वास्तवमा।
रारा
हामी यो बाटो रारा जाने हो क्या, पुग्छ नि होइन?
बाटो कस्तो छ बर्खालाई
ए खल्ली बली जाने चाहिँ हुनु पऱ्यो बाइक, अरू जस्तो चाहिँ के होस्। हावा हाल्दिनँ मेरोमा, अगाडि पछाडि दुइटै ल। छैन हावा हाल्नै पर्छ मेरो त, कम छ।
गाडीभरि कम छ।
अगाडि कम छैन र? लिचिकै गइरहेको थियो अघि त मैले चेक गर्दाखेरि त। अगाडि के
ए हमको थोड़ा सा कम है, रोशन डाल दियो।
त्यही भनेको यार।
अझ त्यति मात्र र लुकिङ ग्लास पनि हेर न, ह्यान्डल हेर त।
ए लुकिङ लाने अझ बा
यो मेरो रेडरमा हाल्न मिल्छ मिल्दैन होला है?
मिलिहाल्छ नि। के अन्त नि तँ अनि
मिल्दैन रहेछ। है अझ यो पनि पो रहेछ।
ए
यसलाई कसले भन्छ Hero Honda super star and recondition garage. चलाउन एकचोटि म त उठाउ त, उठाउन उठाउन उठाउन।
चाहिँ ल लड्काएको भए के हो
ह्यान्डल लक छ र छैन? हो के चला जस्तो फिल भयो?
यो बोका मान्छे। तिमीलाई देखेर फिदा भए म, बाङ्गो बाङ्गो हिँड्ने गर्थे सिधा भए म।
अनि
चक्लेट छैन?
चक्लेट रे यार, विकलको ब्यागमा चक्लेट हुँदैन।
खाइदिउँ न गाई चक्लेट। ए टुरमा पनि चक्लेट छ
ल यो तिम्रो लागि, तिम्रो लागि होइन, खोलेर चाहिँ हेर न के छैन, के चक्लेट छैन।
बा। के हो यो? खुर्सानी बम चक्लेट हो यो? वा खुर्सानी बम चक्लेट।
यो इलामको चक्लेट हो कि?
कुन यो?
अँ यो चाहिँ कतार सतार कतै दुबई कतातिर होला।
अनि यो
तिमी के चाहिँ खानु पऱ्यो भन न तिमीलाई।
चुज के हो यो?
यो खाऊ ल, यो मिठो हुन्छ।
यो र यो खाएँ ल अहिलेलाई। इलाम पनि एउटा लिउँ।
लियो,
इलाम खोइ चाँडै लिउँ, मिठो हुन्छ यो। ल म यसको टेस्ट गरेर भन्छु है।
यो मिठो हुन्छ हुँदैन यो इलामतिरको मान्छेलाई नै सोध ल, उहाँहरूले कमेन्टमा भनिदिन्छ तिमीलाई। एउटा लङ टुर हिँड्ने भएपछि कसरी हिँड्छु म, कस्तो?
अब इलामको चक्लेट त यो त खोइ कहाँ जापानको त्यतिर कता कस्तो लाग्यो। हाम्रो यो लोकल गाउँ आफ्नै उसको देशको चाखिदिउँ न। वाउ गाई चक्लेट, गाई चक्लेट
यहाँ चादर हेर न, चादर कतिवटा छ चादर। दिलबुक यहाँ
मिठो रहेछ तर।
मिठो हुन्छ त, कस्तो मिठो हुने। तिमी बाइकमा हाल्न दिन्थेँ मैले तिमीलाई, अब तिमी किनै विदेश जानु लाएर चाहिँ के दिनु है?
के यो? यो
होस् अब बेच्ने बाइकमा के दिनु। बाइक कतिमा बेच्ने रे तिम्रो?
मेरो बाइक कोही इन्ट्रेस्टेड हुन्छ भने धेरै होइन, नघटाइकन घटाउनै नमिल्ने गरेर 235 55 लटको हो।
अँ 235। भिजा लगाएर बेच्नलाई होइन,
हो
पत्याउँदैन होइन, हामी भिजा पनि देखाइदिन्छौँ यदि इच्छुक किन्ने इच्छुक छ भने होइन। यहाँ यो टुर सकेपछि तिम्रो सिधै अर्को टुर होइन त,
ओल्ड टुर
होल टुर कति नेपाल टुर हान्नु होइन।
कति नेपाल टुर आयो
त्यही कति भयो हाम्रो?
त्यही फिटिङमा छैन।
घान्द्रुक घान्द्रुक घान्द्रुक, सानैदेखि सुनेको ठाउँ आज मेरो ड्रिम पुरा हुनेवाला छ घान्द्रुक। तर दुःख पनि खत्रै पाउनेवाला छ। बाटो पुरै अफरोड छ रे भन्ने सुनेको थियो। खोला आयो, पानीले बगायो हाम्रो बाइक। Welcome to Ghandruk. डर लागेको छ?
होइन भाइ, कसलाई मलाई किन डर लाग्यो?
ओ डर लागेको छ तिमीलाई? न त ड्यु ल्याइदिन्छु, ड्यु।
जिउ गाह्रो आएको।
हो पास पास। मनाङमा त पागल राइडर भनेर चिनेको मलाई,